आज चाहिँ यहाँ सबैजना टोटोवालाहरूले टोटो अब कुदाउने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आज स्ट्राइक गरिदिनु भएको। हाम्रो चिया बगानको श्रमिकहरूलाई उहाँहरूको न्यायको लागि चाहिँ उहाँहरूले आज टोटोको स्ट्राइक गरेर उहाँहरूलाई न्याय होस् भन्ने धारणा लिएर आज टोटो स्ट्राइक गर्नुभएको छ। हेर्नु सक्नुहुँदैछ है, आज अटो चालकहरूले आज आफ्नो सहयोग अटो। नमस्कार तपाईँलाई हैन। अब तपाईँहरूले देखिहाल्नुभयो आज छैटौँ दिन है, अन्त छैटौँ दिन आज अनसनको। अनि अहिलेसम्म अब सरकारको तर्फबाट त केही पनि अब आएको छैन, केही पनि अब श्रमिकहरूको मतलब उसको लागि सरकारले अहिलेसम्म केही पनि जवाबहरू दिएको छैन। त अब म यो सोध्न चाहन्छु, तपाईँहरूले आज अब स्ट्राइक गर्नुभएको चाहिँ मूल धारणा चाहिँ के हो?
र आज हामीले स्ट्राइक गरेको मूल धारणा के हो भनेदेखि आज छैटौँ दिन भयो हाम्रो बाग्राकोट मजदुरहरू यो चिसो प्लस्तरमा अनसनमा बसिरहनु भएको छ र यो चिसो प्लस्तरमा अनसन बसेको कारण पनि उहाँहरूको आफूले काम गरेको दाम सही टाइममा नपाएको खण्डमा हैन। आज हामी बाग्राकोटको सम्पूर्ण टोटो चालकहरूले उहाँहरूलाई समर्थनको निम्ति हामीले आज 12 घन्टा टोटो बन्द राखेका छौँ। र यो बन्दको कारण के हो भनेदेखि हामी पनि आज बगानकै कर्मचारीको छोराछोरी हो हामी, र आज बगान सुचारू रूपले चलेको छ भने हाम्रो पनि टोटोहरू राम्रोसँग चल्नेछ र हाम्रो घर गुजारा राम्रोसँग हुनेछ भन्ने एउटा धारणा, एउटा विचारले यो कुरोहरू सरकारमाझ पुगोस् र सरकारले चाँडैभन्दा चाँडै यसलाई न्याय दिलाओस् भने र हामीले यस अनसनकारीहरूमाथि आज टोटो बन्द राखेका छौँ र हामीले उहाँहरूलाई सम्पूर्ण रूपले सहयोग गर्नको निम्ति एउटा र अर्को कुरा एउटा दुःख लाग्ने कुरा छ, किनभने बाग्राकोटमा हामी बसोबासो गर्छौँ। बाग्राकोटमा जति पनि यो टोटोहरू छ आज 12 घन्टा हामीले बन्द डाक्यौँ र साथसाथै हामीले अटो जो चाहिँ चार चक्का अटोहरू छ उहाँ पनि बगानकै निर्भरमा चल्छ, यो बाग्राकोटसँग उनीहरू टाइप छ र उहाँहरूलाई नै हामीले खबर गरेको थियौँ, तपाईँहरूले नै हामीलाई यो बन्दमा सहयोग पुऱ्याउनुहोस् भनेर हामीले उहाँहरूलाई पनि भनेको थियौँ। र एउटा दुःख कुरो उहाँहरूले आज हामीलाई सहयोग पुऱ्याउनु भएन, के कारणले नपुऱ्याएको त्यो हामी जान्दैनौँ र उहाँहरूमाथि हामी दुःखी छौँ र उहाँहरूले आज पनि बन्दलाई समर्थन नगरेर आफ्नो यो अटो चलाउने कामहरू जारी राखिरहेछ र उहाँहरूलाई नै हामी भन्न चाहन्छौँ तपाईँहरूले पनि सहयोग पुऱ्याइदिनुहोस्, किन नपुऱ्याउनु भएको।
अनि एउटा सानो कुरा म सोध्न चाहन्छु, तपाईँले चाहिँ के लाग्छ यो आज मजदुरहरूलाई अब यस्तो भइरहेको छ होइन, यो त मजदुरहरूमाथि अब शोषण अत्याचारै भएको हो नि त हाम्रो बाग्राकोट चिया बगानको अब मजदुरहरूसँग। अनि म चाहिँ के भन्छु भन्दाखेरि के यो लडाइँ मजदुरको मात्रै हो कि पुरै बाग्राकोटमा भएका सबैजना वासीको हो यो लडाइँ चाहिँ?
र म के भन्न चाहन्छु भने यहाँ आम खटिखाने मजदुरको मात्रै नभएर हाम्रो यो दोकान दौडी, हाम्रो गाउँ बस्ती सबै इलाकामाथि नै हाम्रो यो प्रभाव पर्नु जान्छ र प्रभाव नहोस्, सबैले यसलाई सफल पारौँ, समर्थन गरौँ भन्ने मेरो एउटा विचार छ।
किनकि प्रत्येकको घरमा अब तपाईँहरू हेर्नुहोस्, प्रत्येकको घरमा आज जति पनि अहिले अब हाम्रो त बगानमा नाम छैन, हामीलाई के भन्ने मतलब कुराहरू चलिरहेको हुन्छ होइन। अनि अब बगानमा नाम नभए पनि उहाँका आमा बाबाले बगानमै काम गरेर उहाँको छोराछोरी आज ठुलो ठुलो जग्गामा पुगे, कोही अब नोकरीहरू पाए होइन। अनि सबै कुराहरू अब यही बगानसँगै जोडिएका आमा बाउका छोराछोरीहरू हुन् तिनीहरू। अन्त ती छोराछोरीहरूले पनि आएर यहाँनिर सहयोग पुऱ्याइदिनु हुन्छ भन्नेमा चाहिँ तपाईँहरूलाई के कसो लाग्छ त्यो विषयमा चाहिँ?
र एक्चुली भन्नुपर्दाखेरि उहाँहरू आएर यहाँ सहयोग पुर्याउनु पर्ने 100% हो र सहयोग पुर्याउनु भन्नुको कारण हामी आज बाग्राकोटको निवासी, स्थायी निवासी हो भन्ने एउटा प्रमाण पनि बुझिन्छ र उहाँहरूले आज यहाँ सहयोग पुर्याउनु भएको छैन, उहाँहरू आफ्नो खुसीले आफ्नो मर्जीले हिँडिरहनु भएको छ। यहाँ अनसनकारीहरू कस्तो हालतमा आफ्नो माग र डिमान्डको लागि उहाँहरूले बस्नुभएछ, रातिको चिसो हावा चिसो प्लस्तरमा बसेर।
यो कुनै अब नाजायज माग होइन नि त, यो त जायज माग हो। यो त हामीलाई अब हामीले गरेको कामको पैसा देऊ, दाम देऊ त्यो भन्नु खोजेको। अनि मलाई चाहिँ के लाग्छ, अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ, मलाई चाहिँ के लाग्छ अब यो बगानमा जति पनि कसैको काममै छैन अरे बगानमा, अब कोही पनि नन वर्करहरू पनि छन्, कतिजना छन्, अन्त तिनीहरू पनि यो बगानको भूमिमा जोडिएका छन्।
अब जुन हामी यो बगानमा बस्यौँ, हामी यो भूमि त अब बगानकै न हो, अनि तिनीहरूलाई चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ?
बगानको भूमिमा उनीहरू पनि बसोबासो त गर्छन्, तर उनीहरूले पनि समर्थन दिनु चाहिँ पर्ने 100% हो।
पर्ने।
र उहाँहरू आज समर्थन दिनुभएको छैन, के कारणले नदिनु भएको र समर्थन दिनुपर्ने त एकदम अति जरुरी छ, किनभने हामी बाग्राकोटको भूमिमा बसोबासो गर्ने मान्छे हो। म यही नै भन्न चाहन्छु।
Thank you.